What's up guys, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु हैन। म चाहिँ आज चाहिँ मुस्ताङ जान लागेको बिहान बिहानै। यहाँ खैरेनी छोड्न आहा जनक भाइ बाइक ट्याक्क हिजो टायर सायर पनि सब फेरिदिएको, त्यहाँ डिस्क चाहिँ कुच्चेको कि अलिकति यार, त्यो चाहिँ नहाने, त्यसरी हान्न चाहिँ हुन्न, फेरि पुरै भाँचिन्छ अरे। अब मुस्ताङ जानु पऱ्यो, बाइक चाहिँ अब छोडिदिनु पऱ्यो घर। एक महिनाको लागि चाहिँ बाइक घरै हुन्छ, मसँग चाहिँ हुँदैन। बाबा आउनुभयो विदेशबाट, बाबालाई चाहिँ छोडिदिनु पर्छ एक महिनाको लागि। हाम्रो दाईहरू चाहिँ आउँदै हुनुहुन्छ दमौलीबाट, त्यही भएर म चाहिँ यहाँ कुरेर बसिरहेको छु एकदम। होइन त कि जान्छस् बाइक लिएर जाने? हामी चाहिँ बाइकमै गइदिने हो क्या, बाइकमा नजाने। त्यही भएर हामी चाहिँ जान लाग्यो मुस्ताङ। आज के कस्तो हुन्छ मुस्ताङतिरको भ्यू होइन, भ्लग चाहिँ हेरिराख्नु होला तपाईँहरूले। म चाहिँ यहाँ वेटिङमा छु एकछिन, दमौलीबाट चाहिँ आउँदै हुनुहुन्छ बाटोतिर, म चाहिँ यहाँ वेटिङमा बस्न परेको, एकछिन वेटिङमा छु। यो पनि जान्छ होला त, जान्छ ल जा जामा, बाइक चाहिँ अलि राम्रोसँग चला हो केटा हो। यसको बाइक अब एक महिनाको लागि चाहिँ ढ्याङ्ग एक महिना 40 दिनको लागि चाहिँ बाइक चाहिँ घरै हुने भयो। त्यसपछि त फेरि मैले हो गयो गयो बाइक गयो। यहाँ वेटिङमा बस्न पर्ने भयो म एकछिन। त्यही नै हो गाइस, एकछिन वेटिङमा बस्न पऱ्यो, अहिले चाहिँ भेटौँला। सो गाइस, हामी चाहिँ फाइनल्ली आइसक्यो गाडीमा, बिन्दास सुती सुती जाने हो। अनि अब के कस्तो हुन्छ त तपाईँहरूले हेरि नै हाल्नुहुन्छ। हाम्रो सानो गाडी ढुक्क मुस्ताङ जान्छ आज। त्यही नै हो, अरू चाहिँ भिडियो के कस्तो हुन्छ हेर्नुहुन्छ। हाम्रो नाम के अरे? भलादिन, हाम्रो भलादिन सरलाई नै स्वागत छ हामीसँग मुस्ताङ जानु भएकोमा। त्यही नै गाइस, अहिले भेटौँला बाटोमा। सो गाइजहरू, अहिले चाहिँ हामी यहाँ बन्जी जम्प हान्ने ठाउँमा छौँ। यो ठाउँको नाम के हो? यो ठाउँको नाम के हो दाइ?
खै मलाई पनि थाहा छैन।
ठाउँको नाम चाहिँ के हो? के कुस्मा बन्जी जम्प हान्न आयौँ हामी चाहिँ यहाँ। ए हाम्रो हेर्न त्यहाँ बन्जी जम्प है हम्फाला लाएन है गाइजहरू, ल त्यहाँ हेर्न पर्छ। धकालिदियो अब।
1 2 3 go।
3 गयो होला। ए कहाँ गयो?
बन्दी गरेर चाहिँ कति रह्यो? त्यति 2500 500 त्यो लेख्या तेह्रको र त्यही होला। सस्तो यहाँ सस्तो छ अरे।
Look at the view. Danger. ल हामी चाहिँ अब यहाँबाट चाहिँ फर्किन पर्यो, अब जान पर्यो उतातिर। हो गर्मी भएर एकछिन चाहिँ यार गाडीमा यार। सो साथीहरू, अहिले चाहिँ हामी चाहिँ यहाँबाट लागिसकेको छौँ होइन। बिन्दास पारामा यहाँ झ्याल खोलेर हो सर र मिठो हावा खाँदै होइन। भ्यू हेर्नु यतातिरको हावा चाहिँ दामी यहाँ। खस्न चाहिँ खसिदिनु होला भन्दै भन्दै हामी जान्छौँ होइन। तिम्रो केही भनाइ केही छ र यसो दुई शब्द मेरो च्यानलमा दुई शब्द केही बोलिदिन्छौ र? केही छैन। ठिकै छ, केही छ। ए यहाँ साइक्लिङ रहेछ ग्याङहरूको। ओ तर दामी, यसरी हिँड्न चाहिँ दामी हुँदो रहेछ। हाम्रो भेन पनि जान्छ नि फेरि मुस्ताङ, त्यस्तो चान्चुने चाहिँ होइन फेरि, होइन त दाइ, चान्चुने होइन त्यो। मिठो पारामा। ए यहाँ अर्को साइक्लिङ पनि हाम्रो ट्याक्क यहाँ सिट चाहिँ खतरनाकै छ, सोफा सिट, सोफावाला
तर माथिबाट
सुत्न नि मिल्ने, जे गर्न नि मिल्ने, टेन्सन भन्ने कुनै छैन यहाँ। ढाड साड दुख्ला भन्ने टेन्सन छैन, सुत्दियो भयो ढाड दुखे। त्यस्तो हो हाम्रो भेन चाहिँ खतरा हो क्या फेरि। सर यस्तो मिठो खुल्ला हावा खाँदै जान पाइयो होइन। भर्खर हो के अरे अब भ्लग गर्ने मुस्ताङ गाइजहरू लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला अनि एउटा सब्सक्राइब पनि ठोकिदिनु होला। ओहो यहाँ चाहिँ अलिकति हिलै रहेछ। यहाँ चाहिँ अलिक बाटो अलि हिलो पछाडि नै आउँदैछ होइन। गाइज हामी चाहिँ बेनी आइसकेको छौँ होइन। यो बेनी नै होला नि त है, बेनी मस्त बेनी आइसक्यौँ हामी चाहिँ।
यो बेनी
हाम्रो सरहरू हुनुहुँदो रहेछ।
यो यता नि छ कि बेनी बजार ठुलो छ कि।
ए
अब हामी चाहिँ सिधै जान्छौँ कि
मुस्ताङको लागि चाहिँ हामी सिधै।
अब यो हेऱ्यो त्यो चोकबाट उता गयो भने उता हो कि त्यो लामाको खाना पसल के यही हो त यहाँबाट।
ठिकै हो। हामी चाहिँ अहिले बेनीमा आइसकेको छौँ। म्याग्दी जिल्ला पऱ्यो
के खाने हो गाइज?
यो चाहिँ अब म्याग्दी जिल्ला पऱ्यो। कति बज्यो अहिले चाहिँ?
माइलीले त्यो भिनेगर सिनेगर नि हालेको रहेछ।
लगभग 10, 10:30 भएछ अहिले चाहिँ।
अँ त्यहाँ भएको त हाल्न पर्ने बहिनी।
तर अहिले त गर्मी गर्मी भएको छ, माथि चाहिँ जाडो हुन्छ होला है। अहिले चाहिँ ठिकै छ, गर्मी गर्मी भएको छ, घाम पनि लगाएर होला।
सुभाष दाईको चटनी।
अहिले अब बेनी बजार अब अलि अगाडि गएर खानासाना खाइन्छ अनि त्यही हो गाइज, त्यतिखेर भेटौँला। सो गाइज अहिले चाहिँ हामी यहाँ आएर चाहिँ यसमा चाहिँ हामी यहाँ अब खाना खान लाग्यौँ। 11 पनि बस्न लाग्यो। अब खाना खानु पऱ्यो अनि खाना खाएर जानुपर्छ हाम्रो गाडीहरू। त्यही नै अब यहाँबाट खानासाना खाएर अनि फेरि हिँड्नुपर्छ हाम्रो यात्रा। आज हाम्रो यात्रा चाहिँ आज चाहिँ जोमसोमसम्मको छ। त्यही नै हो गाइजहरू, अब यहाँ खानासाना खान पऱ्यो। त्यो मिठो फेरि एउटा मिठो पानी चाहिँ डेन्जर चिसो हो क्या, त्यही भएर खानासाना खान पऱ्यो। यहाँ हाम्रो यहाँ स्पेसल खाना आइसकेको छ। अब चाहिँ यहाँ हामी चाहिँ खाना खाएर चाहिँ हामी चाहिँ बिस्तारै निस्किनुपर्छ। कहाँ जानु स्पेसल खाना? त्यही हो गाइज, अब खानासाना खाएर चाहिँ भेटौँला तपाईँहरूलाई चाहिँ। ल गाइज खानासाना खाइयो, अब खानासाना खाइयो, अब चाहिँ हामी यहाँबाट हिँड्नुपर्छ। अब जाने हो,
थोरैजना मात्र छौँ के?
सोफा सिटमा बसेर जानुपर्छ हामी है। के गरे
ए दाईको आइफोन 16।
ओ भलाजु, ओ भलाजु बस्न यति नै अहिले को आइछ नि अरू त
हाई। ल
ओके, धोका लगाइदिन्छु।
70-80 भोटे गयो अरे।
त्यो झोका लगाइदियो नि, यहाँको खोल्नुपर्छ। मिठो पारामा हामी चाहिँ जानुपर्छ। ल गाइज let's go.
ओके, झन् सजिलो भएछ।
चाहिँ को हुनुहुँदो रहेछ हो, टुरिस्ट राइडर हुनुहुँदो रहेछ। अर्को राइडर पनि आउनुभयो। ओ my God, यही भएर यस्तै हो क्या। सान र चिलमा सुतेर हिँडेको यो यसमा जान त फेरि उता सुत्दै छ के हो नि त, न झारझुरलाई भन्न पर्यो न केही।
नेचुरल एसीको हावा खानु।
नेचुरल हावा खाँदै एसीको के आउनु, नेचुरल हो, नेचुरल नेचुरल हिमाल त्यही छ। हिमाल हेर, तर हिमाल चाहिँ क्या दामी देखिन्छ।
साइड साइडमा
त्यो हिमालको टुप्पोमा जान त गाह्रै पर्छ होला है। देखाएको छु मैले। हिमाल चाहिँ दामी देखिरहेको यहाँबाट, अझै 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 गएपछि अझै खतरा खतरा देखिन्छ। त्यहाँ हेर्नु नि माथि, ओ my God, ढुङ्गा, यो चाहिँ ढुङ्गा फुटालेर बाटो बनाएको रहेछ है। बाटो चाहिँ हेर्नु अलिक खतम खतमै छ। जानुपर्छ। बाटो यस्तो छ। बाटो चाहिँ अलिक दुरो दुरै छ।
अहिले चाहिँ हामी यहाँ तातो पानीमा आएको छौँ। त्यहाँ हो तातो पानी, तातो पानी आइयो है यहाँ हिमाल। हामी जानुपर्छ यहाँबाट। तातो पानी आइयो, तातो पानी। त्यो तातो पानीमा आइयो ट्याक्क सुत्दै सुत्दै यो भ्यू हेर्दै हेर्न मजा छुट्टै छ गाइस। सो गाइस हामी चाहिँ अहिले कहाँ आइयो भन्दा चाहिँ झरनामा आइयो। त्यता हालिदिनु न त। अर्को हाम्रो गाडी रूप्से झरना भन्ने ठाउँमा आइपुग्यो अहिले चाहिँ हामी। कस्तो भयो ढोका खोलेर आएको धुलै लगाएर पुरै यार मिठो भयो। झरना चाहिँ दामी छ यार। रूप्से झरनामा आइयो। अब त्यहाँ माथि झरनामा जानु पर्छ। ए हे गरेर टिकटक बनाउने हो कि पानी लिएर जानु लाग्नु भएको दाइले। वाटरफल हेर्नु, वाटरफल वाटरफल चाहिँ मिठो छ। यता डाँडा काँडा सर, यता यो पाहाड हिमाल त फेरि अहिले यता पनि छ हिमाल, हिमाल कि हिमाल सर वाटरफल। यो चाहिँ यहाँ निस्केको रहेछ कालीमा। यहाँ ठुलो छ नि यत्रो है। काली आयो मान्छे यहाँ चाहिँ कालीमा निस्केको रहेछ। दाइले गाडी हो यहाँ लगेर राख्नुहुन्छ त्यसो त गाडी। अनि हाम्रो वाटरफल चाहिँ यहाँ छ। अब हामी अलिक त्यहीँ उतै जानुपर्छ। सो गाइस हामी चाहिँ अहिले झरनामा आइसक्यौँ। हो पुरै यतासम्मै पानी हान्दो रहेछ है, पानी त यतासम्मै हान्दो रहेछ त गाइस। ओ मिठो हजुर दाइ तल दामी आउँदो रहेछ त, जान्नु त त्यो घर सर सो पुरै पानी आउँदो रहेछ गाइस यार यतातिर यार। हेरौँ यहाँ कस्तो हुँदो रहेछ भनेर आएको हुँदो रहेछ। तर मोबाइल पनि भिज्यो यार, पानी यहाँ दामी आउँदो रहेछ। दामी आउँदो रहेछ खोला सर यो झरना। ओ गाइस हामी यहाँ झरनामा पानी पनि लाल चिसो रहेछ खै, पुरै पानीको बाफ हान्दो रहेछ। अब हामी चाहिँ यहाँबाट चाहिँ जानुपर्छ। सो छु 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 पानीको छिटा हानिरहेको त पुरै। यहाँ त कहाँबाट आउँदो रहेछ यस्तो छिटा यार। ओ उताबाट उडाउँदो रहेछ। ओहो अब फोटो पनि खिच्यो, अब जानुपर्छ यहाँबाट। त्यही नै हो, अलिकति हिँड्नौँ अगाडि। सो गाइस अहिले चाहिँ हामी यहाँ मिठो पारामा जाममा बसियो हो। यहाँ चाहिँ छ काली खोला। त्यही नै हो गाइस, जाम चाहिँ अलिक खतरै छ यहाँ। यताको भ्यू सर ओहो जाम डाँडा काँडा। यहाँ अर्को पनि भेन रहेछ, त्यस्तै भेन हो यो पनि, त्यो पनि जान्छ। सर जाममा परियो, जाममा परियो, जाम अब कतिखेर पुग्यो अब त्यही नै हो गाइज। सो गाइज हामी चाहिँ त्यहाँबाट अलि माथि आइसक्यौँ। अलि माथि पनि जामको जाम छ। हेरौँ डाँडा काँडाहरू क्या दामी।
सर पुरा त्यहाँनिर त्यहीँ पनि बादल लागेको त्यही डाँडामा नि, यहाँ पनि यस्तो छ। त्यता त्यहाँनिर वाटरफल रहेछ। अनि त्यही हो, हामी चाहिँ जाँदै जाम बस्यो 1 घन्टा, लगभग 1-1.5 घन्टै भयो होला, जाम रहेछ अलिक। अनि अब हामी चाहिँ यहाँबाट जान पर्छ। अब चाहिँ जाम चाहिँ त्यसरी जाम रहेछ, त्यही नै हो। अनि यही डाँडो हेर्नु अब के छ अरू देखाउन। सो गाइज अहिले चाहिँ
जाम
हामी यहाँ यसो चिया खान रोकिएको छौँ। यहाँ चाहिँ हिउँ परिरहेको रहेछ, यहाँ चाहिँ हिउँ परिरहेको रहेछ सर।
होइन, मैले भनिसकेँ कि लेतेमा
अनि यहाँ हिमाल छ सर। र हामी चाहिँ यहाँ एकछिन अब ट्याक्क चिया खानुपर्छ हो कि हो कि नै, चिया खाएर चाहिँ हामी लाग्नुपर्छ।
हिमालमा
चिया खाने, अब चिया खाने।
त्यही नै हो। यो चाहिँ सलिना खाजा घर रहेछ, सलिना खाजा घर यहाँ छ है। तपाईँहरू नि आउन सक्नुहुन्छ सलिनाको खाजा घर, खाजा घरमा खाना खान। त्यही नै हो। ओ यता नि रहेछ त, पुरै धुरीले ढाकिदियो कि यता छ हिमाल, यहाँ पनि ढाक्नु लाहा। अब हामीले चिया चपचप चिया खानुपर्छ अनि जानुपर्छ। गाइज हामीले यहाँ चाहिँ यसै खाइयो, चियाको भिडियो बनाउनु चाहिँ बिर्सेछ कि यार। चिया चाहिँ हो यस्तै थियो, सेम यस्तै थियो, भिडियो बनाउनु चाहिँ बिर्सेछ। त्यही नै हो। अब हामी चाहिँ यहाँबाट जानुपर्छ, बाई बाई। अब हामी चाहिँ ओ मिठो मिठो देखिएको हिमाल कस्तो रातो आएको कि यार। तर हिमाल चाहिँ दामी देखिएको यार। चिया पनि खाइयो तर भिडियो बनाउनु चाहिँ बिर्सेछ, केही छैन, नो कम्प्रोमाइज। अनि हामी अब चाहिँ जानुपर्छ, हाम्रो गाडी त यो हो यार। कहाँ जानु भएछ दाइ? आउनु भयो। अब हामी अब यहाँबाट निस्किनु पर्छ। त्यही नै हो। अब भेटौँला। यहाँ पनि छ कि यहाँ फेरि कस्तो क्या हिउँ लगाइरहेछ, यहाँ पनि चिसो, ओ my God चिसो, यहाँ जाडो, यति जाडो छ कि। त्यही नै हो। अब हामी यहाँबाट निस्क्यौँ, लेट्स गो होम। सो गाइज हामी चाहिँ अहिले यहाँ Marpha village, welcome to Marpha भिलेजमा आइसक्यो। आउँदा त अँधेरै भइसक्यो त गाइज। ओहो भन्छ यस्तो चिसो हावा कि, यस्तो चिसो हावा कि डेन्जर जाडो भयो यार। जाडोले काटिसकेँ म, यस्तै भयो गाइज। गाइज हामी चाहिँ यहाँ अब जाँदैछौँ मार्फा भिलेज, जेरी गल्लीतिर। ओ my God, दाइहरू अगाडि पुगिसक्यो, भाग्नु पर्यो। ओ nice view, this is a view. जाडो त डेन्जर जाडो रहेछ, यस्तो चिसो भयो कि।
लगाए हामी जेरी गल्लीमा,
जेरी गल्ली कहाँ हो? जेरी गल्ली भन्ने,
जेरी गल्ली हो।
जेरी गल्ली त जेरी जस्तो फन फन घुम्न पर्यो नि। ओ my God, lighting दामी छ, दामी। This is the view of the Marpha.
Marpha Marpha गाउँमा
हो, भिडियोमा चाहिँ देखिएको थियो, भिडियोमा चाहिँ देखिएको थियो, रियल लाइफमा चाहिँ आइएको थिएन। ट्याक्क लाइटिङ कहाँ गयो क्या हाम्रो मान्छे? होइन, हाम्रो मान्छेहरू कहाँ गए? र डट बाई डट यो त फेरि मिठो हो क्या, मिठो
आलु
भ्यू मिठो छ। अब यहाँबाट जान पर्छ हामी अझै आगी आगी। एप्पल,
गाइस, हामी एप्पल पनि टिप्ने हो।
एप्पल त अब कता पाइन्छ, एप्पल त भोलि नै होला। मार्फाको भिलेजको भ्लग चाहिँ आज खत्रै लामो भयो। कता जेरी गल्ली चाहिँ होइन,
नामै चेन्ज हान्ने भए चाहिँ अब ए अझै अगाडि हुन्छ।
अझै अगाडि हो, अझै आगे जानु पर्छ, आगे।
ओ हराउला
ओ नाइस भ्यू। ओ के विधि भिड हो।
जेरी गल्ली, जेरी फिल्मको गल्ली के, अनि अलि उता कबड्डी गल्ली।
जेरी गल्ली ए कबड्डी फिल्मको, कबड्डी फिल्म
अँ अँ त नि फिल्म
त्यो त जाने हो नि त हामी।
जा। यतैबाट निस्किने हो, म गएर गाडी लिएर आउँथेँ यता।
हो ए हो
यताबाट यसरी गएपछि त्यही उताको जस्तो निस्किने।
ए
अलि म एउटा फोटो खिच्ने।
ठिक छ ठिक छ। यो चाहिँ टिकटक बनाउँदै हुनुहुँदो रहेछ, त्यही भएर हामी अब त्यतै त्यतै हुँदै जाने हो यहाँ। अब हो
अलि एउटा
सब्सक्राइब चाहिँ गर्नु पर्यो। ओ यता चाहिँ के रहेछ यो? यो चाहिँ के हो? दामी रहेछ।
लाइक गरेन भने सब्सक्राइब गर्नु।
सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। छो जाडो चाहिँ खतरै रहेछ।
आज हामी मुस्ताङ आयौँ है, त्यसैले जाँदैछौँ।
ए कुन चाहिँ खानुहुन्छ भन्नु? मार्फा भन्ने ठुलो बोर्ड रहेछ लाइटिङमा।
ल ल एकछिन बस्नु त हुन्छ।
यता चाहिँ ऊ पनि रहेछ कि, यहाँ मन्दिर रहेछ माथि।
के रहेछ यो चाहिँ?
मन्दिर हो कि के हो माथि? मन्दिर होला सायद। हामी चाहिँ अब यहाँबाट गल्ली गल्ली गएर यहाँबाट निस्किनुपर्छ।
हामी अब यो गल्ली गल्ली जाने अरे।
लाइटिङ त्यही नै हो गाइज। अब यहाँबाट जानुपर्छ।
म त नि उता गेटमा ल्याउनु पऱ्यो कि।
अँधेरो अँधेरो पनि भइसक्यो, चार्ज पनि भ्याइन लागिसक्यो, टेन्सन छ, जाडो छ, त्यही नै हो। सो गाइज अहिले चाहिँ हामी यहाँ होटेलमा आएर नि ट्याक्क खानासाना खान लागि। त्यसो हानिदिउँ न त एउटा बाइक के हानिदिने? एक बाइट एक बाइट। ओहो ल यसरी ल हामी यहाँ खानासाना लाखौँ सर र हाम्रो खाना। त्यही हो, अब खानासाना खाएर भेटौँ। सो गाइज खानासाना खाएर हामी चाहिँ रुममा आइसक्यौँ। हाम्रो रुम चाहिँ यस्तो छ, यहाँ छ एउटा खाट, अनि यहाँ थुप्रो ब्याग्सहरू। खानासाना खाएर रुममा आइसक्यौँ गाइज। आजको लागि चाहिँ भिडियो अब के कस्तो भयो तपाईँले देखि नै हाल्नुभयो होला। त्यही हो गाइज, अब आजको लागि चाहिँ भिडियो यति नै। फेरि म चाहिँ भिडियो कन्टिन्यू गरिराख्छु, नेक्स्ट भ्लगमा भेटौँ ल guys. Thanks for the watching, bye bye. ल।